कुनै हिसाब किताब केही छैन, चन्दा मागेको छ, मासु भात लडाएको, त्यो मासु भात आउनेले त एउटा गरिबले त्यहाँनिर रोजगार पाउँथ्यो, त्यो दिमाग खोइ।
एकछिन, कसैलाई पनि चन्दा मागेको छैन ल।
किन मागेको छैन? किन मागेको छैन? त्यो मासु भात खाने अहिले नर्मल रूपमा नेपालमा मासु भातको कति पर्छ?
कुन चाहिँ पार्टीको लेभी तिर्नु नपर्ने के? चन्दा लेभी उठाउँदैन पार्टीमा, पार्टी
सुन्नु न ब्रो, जेसुकै हो जसोसुकै हो, त्यो श्रम गर्ने, श्रम गरेर चाहिँ देश बन्दैन ब्रदर।
जति हेर, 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 अबको चुनावको माहौलमा नि यस्तो हो कि यस्तो, यस्तो हो कि यस्तो, यस्तो।
यस्तो खालको कुरा नगर्नुहोस्।
अब चुनावको
अब यहाँनिर चाहिँ
मासु भात ल्याम ल्याम
माहौलमा तपाईँले होइन जहाँ गएर पनि मासु भात
यहाँ पालै पालै बोल्नुहोस् न,
हानेको छ त्यहीँ।
तपाईँले
पालै
ए ब्रदर सुन्नुहोस् न,
बोजू दिनुहुन्छ।
पालैले बोल्नुहोस्।
मासु भात ल्याम ल्याम खाएको छ, श्रम गर्यो भनेको छ। अनि कस्तो कस्तो हो कुरा भयो त? श्रम गर्ने पनि एउटा
मासु भात त आफ्नो पकाउने खान्छ नि मासु भात, तिमीले खाँदैनौ?
हामीले पनि हाम्रो गाउँमा ठाउँमा श्रम गरेकै हो। कुलो बनाउने, उयो बाटो साटो बनाउने, बाटो सफाइ सरसफाइ गर्ने, हामीले पनि त्यो श्रम गरेरै आएको। हामी यस्तो खालको त्यो मासु भात खाएर नाच गान गर्ने खालको श्रम हुँदैन हाम्रो ठाउँमा।
होइन ब्रो, जसले गर्छ त्यसले खान्छ, तिमीले चाहिँ के को टाउको दुखायो हौ?
होइन नि, श्रमले देश
त्यही भनेको कि त्यही भनेको, त्यही भनेको के
उनीहरूले खाएको छ, गरेको छ,
बन्छ भन्छ।
तिमीलाई नि
अनि सुन न, श्रमले चाहिँ कसरी देश
अरूले त खाएको मात्रै छ,
तिमीलाई
बन्छ त?
गरेकै छैन, त्यसलाई चाहिँ भन न।
हर्केले गर्यो त हर्केले खायो भने त
सुन न, न
कस्तो कुरो गरेको हो यो ब्रोले?
तिम्रो बालेनले बनाइदियो त ल, तिम्रो बालेनले एउटा सिटी बनायो भन्दैमा हुन्छ
टेक्नोलोजी छ, न टेक्नोलोजी छ, न भिजन छ, न केही छ,
कस्तो टेक्नोलोजी छ घुस भनेको
ठुलो कुरा गरेर हुन्छ?
अनि कसरी बन्छ देश?
दिमाग के बोलेको यस्तो?
कसरी बन्दैन? कसरी बन्दैन? तिम्रो त बालेनले चाहिँ के बेचेर विदेशी विदेशी बनाएर चल्छ?
कसरी बन्छ?
लाभा जस्तो कुरा नगर ए, हल्ला नगर म ब्याटल मात्रै खेल्नु मन लागिरहेको छ आज फेरि है।
ए ब्रदर, मैले बालेनको कुरै गरेको छुइनँ क्या। म सुरुमा तिमीहरू पहिला सुरु एउटा मान्छे हुनु सिक, मान्छे हुन सिक, एउटा असली नेपाली हुनु सिक,
होइन
असली नेपाली नै
त्यसपछि चाहिँ अनि कुरा
ब्रो, अनि
हामी त्यही भएर नेपालबाट काहीँ बाहिर गएको
गर। पहिला देश
यस्तो हो क्या
छैन।
हो, त्यसपछि पार्टी हो।
ब्रो, ओ माफिया ब्रो, अनि आफूले चाहिँ कसरी मान्छे भएर कुरो गरेको?
तिमीहरू एउटा पार्टीको कुरा मात्रै नगर, पहिला सुरु देशमा एउटा असली उयो के अरे नेपाली हुनु सिक। खालि यो हर्क बनाएको छ, खालि रवि रवि बालेन हो भने।
त्यो आफूले चाहिँ नेपाली भन्ने कुरो गरेको छ र, नेपाली भन्ने कुरो गरेको छ र, मान्छे भन्ने कुरो गरेको छ र, कस्तो कुरो गरेको?
अनि तिमीहरूले अघिदेखि कुरा सुन्दा त हर्क चाहिँ भगवानै जस्तो कुरा गरिरहेछौ।
मासु भात गुवाम गुवाम खायो रे, त्यो पनि बोल्ने
मान्छेलाई मान्छे हुनु देऊ क्या, भगवान होइन।
एउटा कुरा के हो भने साथीहरू, हर्क सम्पाङलाई उहाँ भिजन भएको प्रष्ट मान्छे होस् होइन, त्यो हुँदाखेरि उहाँलाई मान्छौँ हामी।
तरिका हो त? छक्कै पर्छु म त।
एउटा बागमती प्रदेशबाट, मेरो प्रदेश बागमती प्रदेश हो, म हर्क सम्पाङलाई कसरी मान्छु भने मेरो कुरो सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस्, अर्को कुरो मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, अनि तपाईँ कुरो पछाडि राख्नुहोस्।
ल सर, ल सुन्नुहोस्, के भिजन छ त ल भन्नु ल। प्रेम प्रेम सुन्नु, प्रेमजी, प्रेमजु, ल तपाईँ मलाई कन्भिन्स, सुन्नुहोस्, तपाईँ मलाई कन्भिन्स गराउनु कि कन्भिन्स, सुन्नुहोस्, कन्भिन्स गराउनु कि मैले
हर्क सम्पाङ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ मलाई भन्नुहोस् के, मलाई कस्तो मान्छे हो भनेर मलाई भन्नुहोस्।
ल ल यहाँ सुन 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 सुन, भिजन, तेरो भिजन चाहिँ के
कसरी किन भोट हाल्ने बाटोमा?
नसुन्ने
छ भाइ? ल तेरो भिजन चाहिँ के छ भन ल, भन त ल, हाम्रो भिजन चाहिँ के छ ल?
ओ ब्रदर,
बालेनको सपोर्ट लागेर हुन्छ, भिजन के छ ल भन।
हर्क सम्पाङ भनेको अस्तिको दिन
ब्रदर, ब्रदर राम्ररी बोल ल, तिमीलाई मैले तँ भनेर उयो सम्बोधन गरेको छुइनँ,
के अरे गरेको तपाईँको भिजन सबै तरिकाले, सबै तरिकाले, ल सबै तरिकाले जाउँ न।
ए साथीहरू, यसरी कसैले कसैलाई यो सामाजिक सञ्जालमा तोछाड मोछाड नाना भाँती गाली गर्ने काम कसैले
होच्याएर नबोल ब्रदरहरू।
हेलो
पनि नगर्नुहोस्। आफ्ना तर्क राख्नुहोस्, आफ्ना सोच राख्नुहोस्, कुन पार्टीलाई भोट दिने हो अधिकारको कुरा हो, ठिक छ, कुन पार्टीको भिजन ठिक छ त्यो कुरा।
त्यही हो। हो प्रेमजी, सुन्नु न प्रेमजी, मैले
हर्क सम्पाङको बारेमा म बागमती प्रदेशको मान्छे बोल्दैछु, मैले भोट हाल्न पाउँदैन त्यहाँ, तर
हेलो मित्रहरू,
ल मैले किन भोट हाल्ने त?
उहाँको भिजन प्रष्ट छ, राम्रो मान्छे छ।
सुन्नु न, सुन्नुहोस्।
किनभने अस्ति भर्खर जेनजीको पछाडिको सरकारमा हर्क सम्पाङ किन मन्त्री भएन तपाईँहरूलाई थाहा छ?
ए सर
मन्त्री बन्न आएको थियो, मन्त्री पोस्ट दिएको थियो, तर इन्डियाको चाहिँ नि एउटा इन्डियाको चाहिँ नि यहाँनिर चाहिँ नि एमबिसीले इन्डियाको चाहिँ राजदूतले तिमी यो मन्त्री बन भनेर पठाउँदाखेरि म इन्डियाको चाहिँ नि यहाँ चाहिँ एमबिसीले अथवा राजदूतले बनाएको मन्त्री खाँदैन भनेर ब्याक टु भएको हो के, उहाँको आफ्नो स्टिन छ के, त्यो हिसाबले पनि
सुन्नुहोस् न एकछिन, म एउटा प्रश्न गर्छु के, एउटा प्रश्न हो। ल
उहाँ चाहिँ मन्त्री भनेर
राम्रो छ भनेर भनेको। त्यस्तो मान्छेलाई भोट दिनुहोस् तपाईँहरू।
त्यो ल ठिक छ। ए हामीले हर्क सम्पाङलाई किन भोट हाल्ने लु त्यसमा हामीलाई बुझाउनु ल।
मन्त्री बनाएर इन्डियाको सक्दैन भनेर।
हामीले हर्क सम्पाङलाई किन भोट हाल्ने?
भर्खर मैले भनिसकेँ, भर्खर भनिसकेँ
हामीलाई भिजन दिनु, कति वर्षमा के गर्नु सक्छ उसले, रोजगारी
होइन,
भिजन किन
दिन्छ कि के गर्छ, ल
उहाँ त
छैन हौ ब्रो,
हामीलाई त्यो बुझाउनु।
राष्ट्रवादी भयो नि त।
देखिरहेछ यार।
इन्डियाको इसारामा, तपाईँको अमेरिकाको इसारामा
ल हर्कको भिजन के भन्नुहोस् ल, हर्कको भिजन
त्यो बुझाउनुहोस् हामीलाई,
मन्त्री बन्ने हो र?
हामी ल हर्कलाई माटोलाई भोट हाल्छौँ, ल भिजन देखाउनुहोस् ल हर्कलाई।
ल हामीलाई बुझाउनुहोस्, अनि हामी त्यसपछि तपाईँलाई तर्क गर्छौँ। ल भन्नुहोस्, हामीले किन, हामी कुनै पनि पार्टी होइन, तपाईँले हामीलाई बालेन बालेन भनेको छ, हामी कुनैको पार्टीको मान्छे होइन।
अब त्यो अर्थमा हामीले हर्क सम्पाङलाई चाहिँ भोट दिनुपर्छ। बालेन यहाँनिर त बालेनको कुरा आइरहेछ, रविको कुरा मात्रै, घन्टीको कुरा मात्रै आइरहेछ, तपाईँहरू के हो त त्यो?
छैन सर, बालेनको कुरै आएको छैन। हामीले किन भोट हाल्ने माटोमा? हामीले किन उयो भोट हाल्ने माटोमा?
ल एउटा कुरो
ल भन्नु। हामी घरबाट सबैलाई भन्छु, मेरो 8जना परिवार छ, 8जनालाई समानुपातिकमा पनि प्रत्यक्षमा पनि हाल भन्छु।
होइन
लु ल भन्नुहोस्, किन
बुझ्नु त ल, हर्कले
माफिया ब्रो,
मैले भोट हाल्ने उयो माटोमा?
एउटा कुरो बालेन पनि मेयर बसेको मान्छे, हर्क
भोलिको दिनमा के गर्छ, देश हाँक्न सक्छ सक्दैन, सबै भन्नु पऱ्यो क्लियर तरिकाले।
क्लियर हामीलाई बुझाउनु ल
साम्पाङ पनि मेयर बसेको मान्छे होइन?
कन्ट्रोभर्सी के कुरा गरिनुहोस् है।
होइन,
आफ्नो विचारले भोट हाल भाइ, किन हर्क सामाङ यस्तो के अरे बालेन शाह यस्तो भन्दा किन
ब्रदर।
भन्नुहोस् न ल, हर्कको
भन्ने? आफ्नो विचारले भोट हाल, आफ्नो इच्छा हो
ब्रदर प्लिज है,
हर्कको भिजन भन्नुहोस् न ल,
त्यो।
ओ ब्रदर
जसले आफूलाई इच्छा लाग्छ त्यसलाई भोट हाल्ने हो।
हर्कको भिजन के छ
त्यो दुनियाँको कुरो
प्लिज होइन, राम्ररी बस है।
भन्नु न।
दुनियाँलाई अठ्याउनु भने किन तिमीहरूको बाउको ठेका लिइरहेछ र कि किन तिमीहरूको ठेका
यस्तो हो क्या,
ओइ ओइ, राम्रो राम्रो बोल, ओइ राम्रो बोल।
लिइरहेछस्?
के यस्तो?
तपाईँले
यस्तो
राम्रो
भन्दैछु
होइन,
बोल्न
म,
राम्रो नगर्नुहोस् न,
साथी हो,
के राम्रो बोल्नु
राम्रो बोल्नुपर्छ है।
तर्क राख्ने हो, विचार राख्ने हो।
ओइ राम्रो नबोल्ने भने झर जाऊ, यहाँबाट जाऊ।
आफ्नो विचारले भोट हाल्न किन दुनियाँको खोल्छस् है?
के को बाउको
राम्रो बोल।
यही हो, हर्क दिने तरिका चाहिँ यही हो कि।
कुरा निकालेछ, आमाको कुरा निकालेछ यो फटा?
हर्क पनि त्यही छ, कार्यकर्ता पनि त्यस्तै छ के।
को फटा है?
जोसुकै होइन आफ्नो विचारले भोट हाल भाइ हो।
हामीले के कुरा गरेका छौँ? हामीलाई बुझाउनु, हामीले किन भोट हाल्ने माटोमा त्यो भन्नु पाएन हामीले।
हामीले मुख परेको छैन,
उनीहरूले बुझाउनु पर्यो नि त हामीलाई। त्यति भन्दाखेरि तिमीले त्यो जे पाए त्यो भन्नुपर्छ, उहाँले बुझाउँदैछ, तिमी किन त्यो अनेक त्यो भल्गर वर्डले उयो युज गरिरहेछौ?
होइन ब्रो, जे जे पाए त्यही नबोल है केटा यार।
त्यही त भनिरहेको छु नि ब्रदर मैले। होइन, हामीलाई कन्भिन्स गराउनु किन हामीले माटोमा भोट हाल्नु ब्रदर?
बोल्नुहोस्,
के हाम्रो घरमा पनि मान्छे छ, उनीहरूलाई त हामीले त भनेपछि हाल्ने हो नि।
नि त तपाईँको हर्कको समर्थन हुनुहुन्छ तपाईँ होइन? ल ठिक छ, भन्नुहोस् न,
यस्तो हो क्या, यस्तो हो ब्रो, अब सपोर्टर भन्दा पनि कस्तो हुन्छ भने नि, अब बालेन पनि मेयरबाट उठेको होइन, अनि हर्क साम्पाङ पनि मेयरबाट उठेकै हो होइन, अनि रवि पनि अब दुई दुईचोटि गृहमन्त्री खाएकै हो होइन।
किन भोट हाल्नु ल भन्नुहोस्। ओ ल अब बोल्नु ब्रदर। हजुर हो, हो हजुर हो।
अनि तिनटाको तुलना गर्दाखेरि अहिले यति अवधिभित्रमा 3 वर्षभित्रमा कसले कति कति काम गरेको छ, गर्ने मान्छेले गर्छ भन्ने कुरो आफूहरूले निहाल्नु पर्ने होइन र? कसले चाहिँ बेसी काम गरेको छ, कसले चाहिँ राम्रो काम गरेको छ, कसले जनताको मन जित्न सफल भएको छ, को जनतासँग भिजेर काम गर्न सकेको छ, त्यो पनि हेर्नुपर्छ नि त, होइन र?
ल ठिक छ, राम्रै कुरा हो। अनि अरू?
होइन त तपाईँहरू तुलना गर्नु न तिनजनामा, ल तिनजनाले सरकारमा पुगेको मान्छे हो।
ल सुन्नु सर, ल ल म भन्छु, म भन्नु सर, म भनौँ।
भन्नुहोस् ल, भन्नुहोस् ल, भन्नुहोस् कस्तो काम
अब यस्तो हो, काम हर्कजीले एकदम सराहनीय गर्नुभएको छ। म एकदम ठुलो डाई ह्याट फ्यान हो कसम। मैले उसको लागि यहाँनिर धेरै बहस पनि गरेँ साथीहरूसँग। हामी हुन्छ नि त कुरा, साथी अब विदेशमा साथीभाइसँग कुरा हुन्छ, सँगै बसिन्छ, कोहीको पक्ष कोहीको डिबेट गर्ने बेला उसकोबाट म धेरै सपोर्ट गरेँ, नगरे होइन, अहिले पनि म मान्छु। तर अलिकति अहिले ऊ खै मलाई उसको टिम नराम्रो भएर हो कि, देश बनाउनलाई एक्लैले त जित्दैन नि, दमकबाट पो कहाँबाट उठ्नु भएको छ उहाँले फिक्स जित्नुहुन्छ। ल म त्यसमा 100% म पनि ग्यारेन्टी दिन्छु उहाँले जित्नुहुन्छ। त एक्लैले त देश बन्दैन एकछिन सर, एक्लैले त देश बन्दैन।
यस्तो हो ब्रो,
अनि बालेन सरले कति राम्रो काम गरे। काठमाडौँमा 33वटा वडा छ, 33वटा वडाको सबजना त्यो के भन्छ त्यो वडामा बस्ने मान्छे साँच्चै सबै पार्टीको थियो, एक्लै थियो। उसलाई कति गिराउनु खोज्यो उसले, त्यसमा एक रुपियाँ भ्रष्टाचार गर्यो, उसले पनि त्यहाँ सराहनीय काम गरेको छ काठमाडौँमा। उसले जति बोलेको हो त्यो सुन्नुहोस् न, जति बोलेको हो त्यति गर्नु सकेन होला।
के गरे कस्तो जति बोलेको बालेनले बोलेको पुरा गरेकै छैन काम।
सुन्नुहोस् न, सुन्नुहोस्, किन छैन त, धेरै राम्रो राम्रो काम गरेको छ सर।
तपाईँले के कुरो गर्नुहुन्छ, तपाईँले कसरी गरेको छ, कसरी गरेको छ बालेनले? बालेनले मेयर हुनुभन्दा अगाडि जुन बाचा गरेको थियो जनतालाई, त्यो पुरा गरेको छ?
तपाईँलाई 20 अर्बको सुन्नु सुन्नु सर, सुन्नुहोस् सुन्नुहोस्, ल ल ठिक छ सर, होइन हेत्तेरिका सर, तपाईँहरूको मलाई यही मानसिकता चाहिँ मन पर्दैन क्या, अर्कालाई खालि नराम्रो देख्ने।
कस्तो के कुरो गर्नुहुन्छ हौ तपाईँ? कस्तो ल भन्नु त।
हामीले हर्कलाई अहिलेसम्म नराम्रो भनेको छौँ?
होइन यस्तो नराम्रो देखेको होइन क्या ब्रो, गरेकोलाई गरेको भन्नुपर्छ होइन, नगरेकोलाई नगरेको भन्नुपर्छ क्या।
सुन्नुहोस् न एकछिन, सुन्नुहोस् न सर, म पनि बालेनले के के काम गर्यो भन्दैछु त।
ल भन्नु नि त ल।
उसले 20 अर्ब बराबरको छात्रवृत्ति दिएको छ
काम गरेको भन्दैन, काम गर्छ, सिधा मान्छे काम गरेको छ,
उसले दिएको होइन नि त्यो त, त्यो छात्रवृत्ति त पहिलेदेखिको नियम के हो नि त, नियम के
किन? ल उसको सुन्नुहोस् न सर, उसको पालामा
तर उसले
हो ब्रो,
आएर त्यो कार्यान्वयन
बिगारेको छ कि।
पहिलेदेखि के हो त्यो?
भएको हो नि। सुन्नु, एउटा हस्पिटलमा 10वटा बेड निम्न वर्गको मान्छेलाई छुट्टाएको छ, त्यो कति राम्रो काम छ।
कस्तो कुरो गरेको,
कतिवटा ठाउँमा उयो के अरे तपाईँको यो एम्बुलेन्सहरू दियो, त्यो पनि राम्रै काम छ हो। म मान्छु उसले भनेको काम केही काम पुरा गर्नु सकिएन उसले, तर उसलाई त्यहाँनिर खुट्टा तान्ने त 33वटा वडाको वडा अध्यक्षहरू थियो, ऊ एक्लै थियो हो कि नै? धरानमा जति सपोर्ट पाएको थियो काठमाडौँमा बालेनले।
खुट्टा तान्ने त धरानमा पनि थियो नि त नि। अनि
अब तपाईँहरू यसरी पनि बुझ्नु क्या, यसरी बुझ्नु दुवैजना राम्रो छ। हामीले हर्क साम्पाङलाई नराम्रो मैले महाकसम भनेकै छुइनँ। तपाईँहरू खालि तेरो यस्तो के गर्यो, त्यसले त्यस्तो गर्यो, त्यस्तो होइन।
होइन यस्तो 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 हो क्या ब्रो, नराम्रो कसैलाई पनि भनेको होइन कि
नयाँ नयाँ हो, मिलेर जाऊ, देश बनाऊ। सुन्नुहोस् न सर, देश बनाउनु छ भने मिलेर जाँदाखेरि राम्रो हुन्छ। यसरी डिबेट गरेर एक्लै अर्कालाई होच्याएर भनेर हुँदैन।
होच्याएको होइन नि त ब्रो, होइन होच्याएको होइन।
तपाईँ
यस्तो हो क्या, कस्तो हुन्छ भने नि, अब उनीहरू सरकारमा जानुभन्दा अगाडि जनताहरूलाई जुन बाचा गरेर गएको हो होइन, पुगेको हो,
ए सर सुन्नुहोस् न, नेपाल हो, सुन्नुहोस् सर, नेपाल हो, नेपालको राजनीति तपाईँले देख्नै भएको छ। कुनै राजनीतिमा पनि कुनै मान्छेलाई राम्रो काम गर्नु दिएको छ यो पुरानो पार्टीहरूले? त्यो मलाई पहिला भन्नुहोस्।
त्यो त अब राजनीतिमा लाग्नुभन्दा अगाडि जानेर बुझेर नै लागेको हुन्छ नि त होइन र?
अनि सुन्नुहोस् सर, एकजना राम्रो मान्छे छ भने त्यहाँ 100जना नराम्रो मान्छे छ भने त एउटा राम्रो मान्छेले कसरी काम गर्न सक्छ? त्यताबाट पनि बुझ्नु न त्यहाँ, हल्का लजिकल्ली पनि बुझ्नुहोस् न।
अब त्यहाँ गर्नु सक्छु भनेर त गएको होला त, नत्र किन जान्छ त त्यहाँ, होइन र?
ओ तपाईँलाई अब रिस उठिसक्यो मैले यति कुरा भन्दाखेरि।
रिस उठेको होइन सर, रिस उठेको होइन क्या, सक्छु भनेर त गएको होला
सुन्नु है, म अलिकति म पनि
ए सर, सक्नेसम्म त गरेकै हो नि, उसले नसकिसकेपछि त अब उठेर ठाउँमा गएर उठेको हो नि,
होइन र? हो नसक्ने भएपछि अब पनि सक्दैन कुरो त्यो, अब पनि सरकारमा पुग्यो भने अब पनि सक्दैन, नसक्नेले सक्दैन क्या ब्रो, त्यो हो के।
किन सक्दैन सर? तपाईँलाई एउटा कुरा म भनौँ, अब चित्त अबको मेरो यो बोली अलिकति
घन्टी है, जय घन्टी सबैजनामा जय घन्टी।
तिखो हुनसक्छ होइन, त्यसको लागि मलाई उयो गर्नु।
माटोमा पनि तर भोट चाहिँ घन्टीमा है।
बालेन भनेको सुन्नुहोस्, बालेन भनेको किस्तीमा आएको प्रधानमन्त्री नलिएको मान्छे हो। तपाईँको हर्क सम्पाङ मलाई प्रधानमन्त्री चाहियो भन्दै काठमाडौँमा
कस्तो
हेलो हेलो, जय घन्टी भन्न चाहन्छु म
आएको हो, जेनजीले विश्वास नगरेको। यो
त्यो
सबैजनालाई मेरो नमस्कार।
त तपाईँहरू मान्नुहुन्छ नि,
त्यो दुई दिने प्रधानमन्त्री लिनु नमानेको हो
मलाई पनि मौका
हो नि?
होइन,
दिनुको लागि बोल्ने कुराहरू
सुन्नुहोस् न, बालेनलाई आफूलाई उयो प्रधानमन्त्री बन बन किस्तीमा आउँदाखेरि पनि नबनेको मान्छे हर्क सम्पाङ म बन्छु
दुई दिने प्रधानमन्त्री लिनु नमानेको हो।
होइन सर, सर हजुर माफिया सर, अरू अरू पनि बोल्नुहुन्छ अरे माफिया सर, यसो बोल्न दिनुहोस्।
भनेर आएको, जेनजीले पत्याएन, त्यो त मान्नुहुन्छ नि?
ल ल अरूलाई पनि बोल्नु दिउँ ल, हामीहरू धेरै बोल्यौँ।
मलाई अलिकति बोल्न दिनुहुन्छ?
ल ल ल ल,
हुन्छ हुन्छ, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
माफिया त हाम्रो यहाँ दुईजना राम्रो बोल्नु हुँदैछ। माफिया सर र हाम्रो निश्चल चाहिँ एकदम राम्रो बोल्दो रहेछ। बोल्नुहोस् बोल्नुहोस्, निश्चल र माफिया सरको चाहिँ एकदम राम्रो छ, बुझेको मान्छे रहेछ उहाँहरू चाहिँ हामीभन्दा।
सम्पूर्ण मित्रहरूलाई सुन्नु न, सम्पूर्ण मित्रहरूलाई म नमस्कार भन्नु खोजेँ है अहिले चाहिँ भने है त। अनि अहिले म अलिकति माटोकै समर्थनमा छु है, तर मैले बुझेको कुराहरू अहिले राजनीतिक यात्रामा जति पनि कुरा बुझेको कुराहरूमा म एउटा कुरा के राखेँ भनेदेखि नि, अहिले आएर घन्टी र माटो, घन्टी र माटो भन्ने कुरा मैले चाहिँ अहिले जति पनि अहिले बुझ्दाखेरिको कुरामा के चाहिँ समस्या रहेछ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई राख्नु खोजेँ है, छिटै छिटै राख्नु खोज्छु है। यहाँ के भयो भनेदेखि नि, हर्क साम्पाङलाई प्राय हामी जति पनि नेपाली 3 करोड भनिन्छ कति हुनुहुन्छ, अब सबैले हामीले हर्क साम्पाङको व्यवहारलाई सबैले रुचाएकै हो, सबैले मान्नै हुन्छ, किनभने हामी नेपाली नै हो, सबैले उहाँले पनि नेपालकै लागि भनेर भनिराख्नु भएको छ। यहाँ अलिकति समस्या चाहिँ कहाँ आएको छ भनेर मैले बुझ्दाखेरिको कुराहरूमा नि के छ भनेदेखि नि, हर्क साम्पाङलाई सबैले घन्टी, एमाले, यी सम्पूर्ण हामी आम जनताहरू नेपालीहरूले अहिलेको यो भुइँमाटो के अरे माटो चिन्हबाट हर्क साम्पाङलाई सम्पूर्णले मन पराउनु भएको छ, भित्री आत्माले सबैले मन पराउनु भएको छ।
मित्र क्या हर्क साम्पाङलाई अहिले तपाईँले भन्नुभयो नि, जो तपाईँहरू विदेशमा जति बस्नु भएको छ नि उहाँहरूले मात्रै मन परायो, नेपालमा हर्क साम्पाङलाई कसैले मन पराउँदैन, कुरै सुन्न चाहँदैनन् क्या नेपाली जनताले, हर्क साम्पाङको कुरै सुन्न चाहँदैन।
सुन्नु है, अलिकति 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 यहाँ सुन्नु न, अलिकति ल, अलिकति यहाँ समस्या चाहिँ यहाँ सुन्नु है, म अलिकति भनिहालेँ अनि तपाईँ भन्नुहोस् न।
अब तपाईँ भन्नुहुन्छ माटोलाई मन पराएका छन्, तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर यो श्रम संस्कृति पार्टीलाई नजोड्नु क्या।
हजुर
तपाईँहरू सक्नुहुन्छ भने आफै आफ्नो तरिकाले अगाडि बढ्नुहोस्। यो फलानु यस्तो ढिस्को भनेको 2% पनि नेपाली जनताले मान्ने हो, जनताले सुन्नु परेन कुरा।
हजुर,
तपाईँहरूले यहाँ टिकटकमा
सही सही सही। त्यो त भोलिको चुनावमा
भोलिको चुनावमा के एक सिट पनि आउँदैन हौ।
थाहा भइहाल्छ नि। यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, अलिकति सुन्नु। यहाँ समस्याको कुरो चाहिँ के
आउने आधार के छ भन्नु न, सुनिसक्यो त तपाईँहरूको कुरो, म तल
कस्तो ब्रोले भनिदिएको
होइन, होइन, म
बसेर मात्रै
फेरि एक सिट पनि आउँदैन भने त्यति
पुरा गर्नु
सुनिसकेँ होइन,
साह्रो होच्याएर बोल्नु हुँदैन त ब्रो
दिनु भएन, अलिकति
मैले होच्याएर
अलिकति पुरा दिनु भएन क्या।
बोल्दाखेरि।
बोलेको होइन क्या, आउने आधार के छ भन्नु न।
होइन, होच्याएरै बोलेको हो नि त, यो के भनेको यो?
त्यो चाहिँ
अनि कसरी चाहिँ आफूले भन्नु सक्छ एक सिट पनि आउँदैन भनेर?
आउने आधार मान्छेले सुन्नु परेन।
अनि कुन आधारले भन्नु सक्छ एक सिट पनि
तपाईँहरूको
सुन्नु न,
आउँदैन भनेर?
होइन
तपाईँ यसरी बिचमा
हँ,
हर्केको त्यो अब
कुरा काट्नुभयो भनेदेखि नि यही कुरामा ऊ आउँछ क्या।
कस्तो के कुरो गरेको यो ब्रोले?
मैले अलिकति तपाईँसँग धेरै टाइम नलिएको छुइनँ, अलिकति मैले भन्नु खोजेको चाहिँ के भनेदेखि नि, सुन्नु है, समस्या हाम्रो कहाँ छ भनेदेखि नि, हेर्नु है, मैले जातीयको कुरा गरेको होइन, बुझ्नुभयो?
रिस
जातीयको कुरा चाहिँ गरेको होइन। आम नेपालीहरू हामी सबै एउटै मुटु भएको मान्छे हो र त्यही नेपालमा हामी जन्मियौँ, हुर्क्यौँ, खायौँ र त्यहीँ बस्नुपर्छ र त्यहीँ मर्नुपर्छ। अब हामीले जे जस्तो गर्यो भने त्यही नेपालमै हो भन्ने कुरो चाहिँ हो। तर यहाँ के भइरहेको छ भनेदेखि पार्टीगत भित्रमा जस्तो कि अहिले हर्कको साम्पाङमा मैले जातीय कुरा गरेको होइन है, फेरि म तपाईँहरूलाई दशमलव जोडेर माफी माग्न चाहन्छु, तर मैले जातीय कुरा गरेको होइन। तर हर्क साम्पाङमा जति पनि आउनेहरू प्राय मङ्गोलियनहरू
हर्क साम्पाङलाई चिनेको अहिले बिर्सिसकेका नेपाली जनताले, बुझ्नुभयो? त्यो मङ्गोलियन आयो भनेर होइन, उसको कुराबाट त्यो कुरा कस्तो छ भन्नुहुन्छ भने
बिर्सेकै छैन। यहाँ सुन्नु न, बिर्सेको छैन नि।
नि हर्कले
प्रमाणित बोलेको छ नि
अहिले
भनेको छ
हर्क।
आम जनतामा हेर्नुहोस् न, तपाईँले
हर्कले जात भातको कुरो गरिरहेको
त्यो हो कुरो।
उहाँलाई बिर्सेको हो भनेदेखि यत्रो जनसभा उहाँ हुँदै हुँदैन नि।
त्यहाँ मङ्गोल आयो, त्यहाँ अर्को पार्टी मान्छे आयो भन्ने होइन। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सबै
यहाँ समस्या चाहिँ के भएको भनेदेखि नि सबै
समावेशी राजनीति भनेको के हो
इन्टरभ्यूमा उसले
त्यस्तो केही
भनेको सबै
बोले होइन,
भएको छैन ब्रदर, सिधा सिधी
समेटेको हुनु पर्यो क्या त्यो
उसले
कुरामा
छ त्यहाँनिर।
जातिको कुरा गर्दैछ हर्कले जातिको अझ पनि गर्दैछ उसले,
हर्क साम्पाङले आफैले आफूलाई कमजोर बनाइसक्या हो, त्यति नै हो।
हो, आफूलाई
होइन।
जातिको लगाइदिएछ।
आफैले प्रमाण बिना त्यत्तिकै बोल्ने, नयाँ पार्टीको खेदो गर्ने।
यहाँ सुन्नुहोस् है, यहाँ मूल विषय चाहिँ के भइराखेको छ भनेदेखि नि, यहाँ सुन्नु है,
अहिले तपाईँले हेर्नुहोस्, बालेन शाहले 75वटा जिल्लाको भ्रमण गरेर आउँदा पनि एउटा पार्टीको नाम लिएको छैन, तर हर्केले एउटा पूर्वको होइन, हर्के पूर्वमा त्यही धरान सुनसरी क्षेत्र नम्बर 1बाट पनि चुनाव जित्दैन क्या हर्केले।
उहाँले सुन्नु न, उहाँले गल्तीलाई गल्ती र सही र सहीलाई त भन्नु पाउनु
यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
फेरि फेरि बेसी
पर्छ
के गल्ती र सही
बोल्दैछ
नि त।
प्रमाण बिना
हौ हिमाल ब्रो यार।
होइन होइन।
गल्ती सही तपाईँ बोलेर हुन्छ यहाँनिर?
सुन्नु है, गल्तीलाई
होइन
गल्ती
गल्ती र सहीलाई
हिमाल
सही भनेको
सही
ओ
प्रमाण हुनु पर्यो।
भन्नुपर्छ,
हिमाल ब्रो,
तपाईँको के
पाउनुपर्छ, पाउँछ कि पाउँदैन?
अलिकति बेसी बोले जस्तो लाग्दैन?
अरे अहिले तपाईँहरूको के छ भने
सत्य कुरा बोल्नु पाउनु हुन्छ कि हुँदैन? उहाँले सत्य कुरा बोलिराख्नु भएको छ।
कसले चाहिँ गल्ती गर्यो त?
होइन होइन सर, सत्य कुरा बोल्न पाउँछ सबैले।
रविले गल्ती गरेको छ, बालेनले गल्ती गरेको छ।
ल रविजीले यहाँ सुन्नु है, देश चलाउने मान्छे रविजीले, देश चलाउने मान्छे रविजीले यहाँ सुन्नु न, फेरि देश चलाउने मान्छेलाई दाग
तपाईँको एउटा एउटा देशमा जाँदाखेरि 3 लाइन मात्रै बोलेको छ बालेनले, देशको बारेमा बोलेको छ, देशको परिचय दिएको छ, ठाउँको परिचय
ल
लागिरहेको छ
दिएको छ बालेनले।
जनताको नजरमा
भनेदेखि
हर्केले विरोध गरेको छ,
सबैभन्दा खराबी बालेन र रासोपा हो
सुन्नु न, सुन्नु न,
त्यो
अहिलेको नजरमा। उहाँको
दाग केमा लाग्यो?
के अरे अराजकता
नजरमा उहाँबाट
दाग लागेको छ
गरेको छ,
काङ्ग्रेस
भनेदेखि उहाँ ब्याग
जनतालाई बुझाउन
एमाले 15 बहुमत
सरेर
नसक्नु नै मेन हर्केको
कसरी
बस्दिँदा हुन्छ नि त।
कारण हो क्या, बुझ्नुभयो तपाईँले?
भन्नुहोस् न।
होइन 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 सर,
यहाँ सुन्नु है, हर्केलाई दाग
ओ हिमालय,
एक एक
लागेको छैन,
ओ हिमालय,
एक एक बोल्नु न,
होइन, पालो पालो बोल्नु
एकछिन
हर्केलाई दाग
सर,
एक एक बोल्नु न।
चुप लाग्न न, अरूको कुरा सुन
लागेको छैन, तर
एकचोटि
यार। हिमालय भन्ने एकछिन चुप लाग न।
रविजीलाई दाग लागेको कारणले गर्दाखेरि उहाँ अहिलेको स्थितिमा रविजीले पनि देशै बचाउने हो, के अरे
सबैजना नबोल्नु, पालो पालो बोलौँ न।
यहाँ सुन्नु, कसले दाग लाग्यो, कसको के दाग लाग्यो, कसको
हर्केले पनि देशै बचाउने हो।
यो हिमालय चाहिँ पागलै रहेछ मान्छे, एकछिन बोल्न देऊ न यार।
दाग लाग्यो भनेको तपाईँले?
ब्रदर बोल्नु देऊ न, हिमालयन ब्रो बोल्नु देऊ न।
एक एक गरेर बोल्नु, एक एक गरेर बोल्नु।
बोल न तिमी पनि यार,
होइन दाग लाग्यो त्यो त अब प्रश्न भने दाग लाग्यो भन्नुहुन्छ, यो अलिक छिटो भन्नु न त।
उहाँले रविजीले सहकारी ठग गरेको होइन, म पनि
ल ल ठिक छ, ल
कस्तो पागल मान्छे रहेछ।
भनिदिन्छु, रविजीले सहकारी ठग गरेको होइन, तर कानुनी विषयमा उहाँले र आम जनताले देख्दाखेरि उहाँ जेल बस्नुभयो र आउनुभएको छ भन्ने कुरो हामीले यहाँ सामाजिक सञ्जालमा सुनेको कारणले उहाँलाई दाग लागेको हो। र आम जनताहरूले हामीले हेर्दाखेरि भोलि के देखिन्छ भनेदेखि हो देशको लागि उहाँ अगाडि बढिराख्नु भएको छ, ज्यानै दिन सक्नुहुन्छ र गरिराख्नु पनि भएको थियो, तर उहाँलाई दाग लागेको कारणले गर्दाखेरि हामी आम जनताहरू अलिकति ओझेलमा परेको छौँ है।
एउटा कुरो के सर, तपाईँको त्यो कुरा मैले कुरा काटेँ है।
अझेलमा
तपाईँलाई यसको म प्रश्न पारिदिन्छु कि
त्यो रविलाई दाग लागेको होइन क्या, रविलाई त दाग लगाएको हो क्या, त्यो अरूको लगाएको
दग लगाएका थियो यो भन्न लागेको
लगाएको हो।
लगाएको हो क्या,
क्या, बुझ्नुभयो?
मैले पनि भनेको छु नि त, उहाँले
लागेको होइन क्या रविलाई त,
राजनीतिक
गर्नुभएको होइन। लु
बुझ्नुभयो?
प्रतिशोध भनेको यो हो, राजनीतिक
म के भन्दैछु तपाईँहरूलाई,
प्रतिशोध भनेको यो हो क्या, प्रतिशोध
प्रतिशोध भनेको यो।
यहाँ सुन्नु न,
पुराना 3 दलले
साधेको हो यो त।
सुन्नु न,
बहुमत कसको थियो?
हो, सही भन्नु
योभन्दा पछाडिको बहुमत कसको थियो, कुन पार्टीको थियो तपाईँलाई थाहा छैन?
हो।
ठिकै कुरा
दुई
सुन्नु न त,
गर्दैछ
तिहाईको बहुमत, या दुई तिहाईको बहुमत भनेको कति हुन्छ तपाईँले भन्नु त? यो माटोको साथी, दुई तिहाईको बहुमतमा कति सांसद हुन्छन्, कति के हुन्छन्, ल भन्नु त, बुझाउनु त मलाई।
त्यो तपाईँसँग ज्ञान होला होइन, तपाईँसँगको ज्ञान होला, दुई तिहाईको मतहरू यी कुराहरू सम्पूर्ण यहाँ सुन्नु न,
ज्ञानको कुरो भएन नि त यार, त्यो जथाभावी बुझ्नु भएन भने तपाईँ नबोल्नुहोस् होइन। उसलाई राजनीतिक प्रतिशोध गर्नको लागि बहुमत प्राप्त थियो होइन, पुरानो पार्टीसँग प्राप्त बहुमत थियो।
तपाईँलाई सिधा कुरा, हामीले सिधा कुरा मात्रै बोल्छौँ है। यहाँ सुन्नु है, सुन्नु है, तपाईँसँग के छ भने
त्यो बहुमत चाहिँ तपाईँको उनीहरूले आफ्नो बल जबरजस्ती गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जेलमा लगेका हुन्।
हामी आम जनताले हामीले भन्नुपर्दाखेरि रविजीलाई अलिकति उहाँले गल्ती गर्दै नगर्दै पनि, गर्दा नगर्दै पनि उहाँजीले देशको लागि के गर्न चाहनुहुन्छ?
अब देशको लागि त्यो पनि यस्तो कुरो गर्नुहुन्छ यार तपाईँ।
हुन्छ, देशको लागि गर्नु
राजनीतिमा आएको
तपाईँलाई म सिधा
रविजीले देशको लागि
3-4 वर्ष भइसक्यो,
भनिरहेको छु,
के गर्ने, देशको हितमा
देशको लागि के
देशको लागि के
काम गर्न
गर्दा हुन्छ भन्नु?
गर्न खोजिराख्नु भएको छ
चाहनुहुन्छ, जनताको हितमा काम गर्न चाहनुहुन्छ ब्रदर?
राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ वेबसाइटमा गएर हेर्नुहोस् के छ भिजन भनेर, देशको लागि के हो।
र
अस्ति तपाईँले त्यत्रो घोषणा पत्र पढ्नु भएन 2 दिन अगाडि, देशको लागि के गर्नुहुन्छ भनेर।
हर्कजीले देशको लागि के गर्न खोजिराख्नु भएको छ?
अहिले तपाईँ पहिला देशको लागि के
के सुन्नु है,
यस्तो हो,
गर्नुहुन्छ भन्दा पनि
किनभने अहिले तपाईँलाई रविजीको बारेमा हामीले सामाजिक सञ्जालमा सुनिएको कुराहरू तपाईँलाई दुई चार कुराहरू गऱ्यौँ भनेदेखि नि तपाईँलाई फेरि आरोप
राष्ट्रिय पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा पत्र छ, बाचा पत्र छ, 3 लाइनको बाचा पत्र पढ्नु क्या तपाईँ, बुझ्नुभयो?
यो
अब
यहाँ सुन्नु है, सामाजिक सञ्जालमा
रवि लामिछानेले मात्रै गर्ने होइन, समग्र देशमा
साँच्चै नै मैले भनेको
हामीले सामाजिक सञ्जालमा
भएको जनताले चाहिँ
जति हुनुहुन्छ यहाँहरू
सुनेको कुराहरू
हेल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई योचोटि भोट दिएर बहुमत पुर्याइसकेपछि अनि राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भनेर त्यतिखेर तपाईँले सोध्नु, बुझ्नुभयो?
सबैजनालाई भोट घन्टीमा हो, त्यति मात्रै कुरा टुङ्गाउँ न।
You're right.
एकदम सही कुरा हो सर, सही कुरा हो।
यस्तो हो। अब भनेको बाचाहरू पुरा गर्नै छैन उनीहरूले, त्यो जे लेखे नि भइगयो, जे भन्यो नि भइगयो नि त, होइन र?
त्यो कुरो तपाईँले भनेको कुरो बाचा
अनि बाचा चाहिँ कसले पुरा गर्छ? यस्तो बाचा चाहिँ कसले पुरा गर्छ?
अब के हो,
स्वतन्त्र पार्टीको बाचा
हो भनेर, अनि तपाईँहरूको त्यो श्रम तथा संस्कृति पार्टीको चाहिँ के हो त त्यो?
म निश्चल ब्रदरले भन्नुभएको कुरामा म के भन्छु भने अब अहिले काम गर्ने 5 वर्ष, 5 वर्ष सर्वसहमत रूपमा
अहिलेसम्म नेताहरूले
श्रम
जनताले
बाचै गरेको त
संस्कृति पार्टीको के छ त
जिताएर 5
खै त
बाचा, ल भन्नुहोस् न त्यसो भए।
वर्ष के काम गर्न दिउँ रासोपालाई, त्यस पछाडि काम गरेन भने हामी आफै पनि उनीहरूको विरोधमा उक्लिन्छौँ।
पुरा गरेको भए कस्तो काम गरेन भने
यस्तो हो, यहाँ सुन्नु न, काम गर्न दिएन भन्ने होइन।
होइन, सम्भव खाले उनीहरूले अहिले उनीहरूको त्यो
योचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आयो, प्राप्त बहुमत पुग्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 100मा उम्केर जाने ठाउँमै छैन। तपाईँको यति गरेर भोट मागेको छ कि हामी देशलाई बनाउँछौँ भनेर यहाँनिर युवा आइसकेपछि तपाईँको यहाँनिर केही छ?
हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भन्नु थाहा छैन। हुने बिरुवाको सुरुदेखि नै उसले आफ्नो
राष्ट्रिय स्वतन्त्र पार्टीले अब
सुन्नु न
गर्ने
तपाईँको एक स्टेप
सर,
खालेले हरकत देखाइहाल्छ क्या, बुझ्नुभयो?
म देशलाई बनाउँदिनँ, म गर्दिनँ भन्ने ठाउँै छैन।
मैले के भनिराखेको छु भनेदेखि नि तपाईँलाई मैले के भनिराखेको छु भनेदेखि नि सुन्नु न सर,
ठाउँ छ भने त तपाईँको अहिले भोट माग्न किन घर घरमा जानु? हामी गर्छौँ भनेर तपाईँको प्राप्त मान्छेलाई जानकारी त्यहाँनिर जनताहरूलाई भनिसकेको छ उसले,
रवि दुई दुईचोटि सरकारमा नपुगेको मान्छे हो र अनि उसले
सुन्नु न सर,
किन जानु त, गर्दैन भने।
के भनेर चाहिँ के पो अरे सरकारमा आएको, के भनेर उसले भोट जितेको होइन, त्यो जनताको साथ पाएको, उसले के बाचा गरेको थियो पहिले चुनावमा उठ्नुभन्दा अगाडि?
ल अब हाम्रो यो इन्द्रजीलाई बोल्नु दिउँ त।
र अनि अर्को रवि र सरकारमा
इन्द्रजी माथि आउनुभएको छैन, के बोल्दै हुनुहुन्छ? उहाँ चाहिँ अड्किनु भएको छ बिचमा। ल बोल्नुहोस् त इन्द्रजी, तपाईँले कुरा राख्नु ल।
त्यो रवि चाहिँ सरकारमा गएर के गर्यो कसो गर्यो भन्दाखेरि तपाईँको रविले चाहिँ भ्रष्टाचारको बारेमा चाहिँ कतिवटा फाइल खोल्यो, कतिवटा चाहिँ सुरक्षा नाकाहरू चाहिँ त्यो बोर्डर इलाकामा कति सिल गर्यो, त्यो भ्रष्टाचारको विषय राष्ट्रमा चाहिँ कति उठायो भन्ने त्यो कुरो तपाईँहरूले हेर्नुभयो तपाईँहरूले। र रविले चाहिँ राम्रो काम गर्थ्यो, म भ्रष्टाचार नियन्त्रण गर्छु, म सरकारको लागि चाहिँ गर्छु, मलाई हुँदै नभएको दोष लगाएर चाहिँ मलाई चाहिँ यसरी चाहिँ जे मलाई चाहिँ मुद्दा झुट्टा मुद्दा लगायो भनेर उसले त आफ्नो योजना सहित उसले त आफ्नो चाहिँ लिएर अगाडि बढेको मान्छेलाई अनि भ्रष्टाचारको चाहिँ त्यो मुद्दा खुल्ला छ, रातारात चाहिँ कुनै एउटा चाहिँ व्यापारीको होटलमा गएर चाहिँ त्यसरी चाहिँ सरकार ढालेर चाहिँ त्यस्तो गर्दाखेरि तपाईँहरूले कसरी चाहिँ रवि बेठी भन्नुहुन्छ? ल भन्नुहोस् त। तपाईँहरूलाई त लाज लाग्नुपर्ने हो। गरेको कामलाई गरे भन्नुपर्छ, नगरेको कामलाई नगरे भन्ने हो। सबै काम त 2-3 महिनामा चाहिँ कसरी गर्न सक्छ? त्यही पनि मिलिजुली सरकारमा गरेका छन्। अनि त्यही काम गरे गर्दा गर्दै तपाईँले ल जेल हाले होइन, बिना तपाईँको चाहिँ सरकारी ठग भनेर बिना काममा चाहिँ मान्छेलाई आरोप लगाएर कसरी चाहिँ सरकारी ठग हो? एक वर्षसम्म तपाईँको सरकारले चाहिँ चाहेर जेलमा हाल्ने एउटा चाहिँ प्रमाण निकाल्न सक्दैन। सरकारले चाह्यो भने 24 घन्टाभित्रबाट चाहिँ प्रमाण निकालेर चाहिँ जेल हाल्न सक्ने सक्छ। तर न प्रमाण केही नभएर खालि त्यो विभिन्न बाधा उहरू गरेर अनि त्यसरी अड्काएर जाल झेल गरेर प्रतिशोध साधेर मलाई हामीलाई चाहिँ खतम पार्यो भनेर रविलाई चाहिँ त्यसरी कोचेको हो क्या। तपाईँले चाहिँ त्यहाँ कुन पार्टीको चाहिँ त्यस्तो उ सुनेर चाहिँ अर्कोलाई चाहिँ मन नपराएर चाहिँ यो विभिन्न किसिमका चाहिँ आलोचना लगाइरहेको क्या रविलाई त, बुझ्नुहोस् सर।
अब हाम्रो माफिया ब्रदरको पालो, माफिया ब्रदर बोल्नुहोस्।
सर मेरो केही छैन भन्ने यहाँ, अब मेरो सब ठिक छ, म नसुन्नु सुनौँ एकछिन। मैले अघि निश्चललाई यो बारेमा सबै कुरा भनिसकेँ, अब निश्चलले भन्छ, निश्चललाई बोल्नु दिनुहोस्।
त्यसो भए हाम्रो हर्के हली आउनुभएको छ भर्खरै, तपाईँले दुई शब्द राख्नुहोस्।
हजुर,
तर निश्चल र माफियासँग हल्का यो उहाँहरूसँग एकदम राम्रो बोल्नु हुँदो रहेछ उहाँहरू चाहिँ। निश्चल र माफिया चाहिँ हल्का ज्ञान रहेछ उहाँहरूसँग। अरू मान्छे यति ज्ञान छैन, यत्तिकै हावातालमा आएर बोलिदिन्छ कि बिचमा आएर पच्चाएर।
ज्ञान छैन भन्दा पनि ज्ञान लिने हो नि त सर। तपाईँसँग ज्ञान होला, तपाईँले अब उठाउनु भएको यो कुरोहरू के हो भन्ने कुरो होइन।
एकदम एकदम
यहाँ त अघि एक दुईजना साथीहरू पनि आउनुभएको थियो, खै त्यति राम्रो बुझ्नु भएको रहेनछ।
होइन, त्यो त हो कि मान्छेहरूले प्याच्चाएर बोलेर गाली मुख छाडेर जान्छ कि, गाली गरेर जान्छ कि।
होइन, त्यस्तो त गर्न पाइएन, त्यो मुख छाड्ने गर्ने भन्ने कुरो त भएन। तर अब आफूले जानेको बुझेको भनेको अब तपाईँ होस्ट चलाइराख्नु भएको छ, तपाईँले कति बुझेर चलाइराख्नु भएको छ होइन?
एकदम राइट।
तपाईँ पनि बोल्नु, तपाईँको पनि कुरो सुनौँ, के हो त तपाईँले यो के हो त यो यस्तो। अब यहाँ तलदेखिको कुरो जति हामीहरूले यहाँ जतिजना मान्छे छौँ त्यतिजनाको कुरो सुनिसकेपछि तपाईँले पनि त्यसलाई यस्तो हो भन्न त पर्यो नि त।
यहाँनिर मैले देखेको अनुसार यो देश बनाउने, आफ्नो देश म नेपाली हुँ भन्ने मान्छे छैन क्या। कि त म बालेन सरकार कि त म हर्कवाद भनेको छ, नेपाली हुँ भनेर त कसैले भनेकै छैन यहाँ। अनि राम्रो काम गर्नेलाई पनि नराम्रै देखाएको छ, जसले राम्रो काम गरेको छ उसलाई पनि नराम्रै, नराम्रो कामलाई पनि राम्रै भन्ने मान्छे छैन। बुझी बुझी हो कि बुझपुचार हो त्यो मान्छे खै बुझ्नै गाह्रो हो अहिले।
भएर हामीले राजसभाको साथीहरू
बोल्दा बोल्दै मलाई हटाउनु भएछ, अलिकति बोल्नु चाहिँ मन लागेको थियो, तर म त्यति ज्ञान नभए तापनि मैले बुझेको कुराहरूलाई चाहिँ म तपाईँहरूसँग
नै नै नै, यहाँ मोडोले हटाउनुपर्छ प्लिज। मोडोहरू यसरी नजानु है, बोल्दा बोल्दै जानुहुन्न, राम्रो नै हुँदैन, बोल्दा बोल्दै जानुहुन्न है।
नमस्कार छ है।
मोडोहरूले बोल्नु बोल्नु कन्टिन्यू गर्नुहोस् त,
मैले पनि हजुरहरूको कुरा अघिबाट सुनिरहेको थिएँ, केही यसो मनमा लागेको कुरा भन्न सक्छु होला?
सक्नुहुन्छ सक्नुहुन्छ।
बोल्नुहोस् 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 बोल्नुहोस्, सकिन्छ सकिन्छ।
ए सुन्नुहोस् न, अब हजुर यो म तपाईँहरूको प्रोग्राम चाहिँ हेरिरहेको हुन्छु। कस्तो भने सबैमा के भन्छ, एउटा के भन्छ दलवाद मात्रै सुनियो क्या सबैको भनाइहरू। एउटा देशभक्त चाहिँ मनमा चाहिँ अलिकति थोरैमा मात्रै सुनियो क्या। त्यो भएर अब हामी विदेशीको मान्छेहरूले चाहिँ नेपालप्रति एकदम माया हुन्छ क्या। नेपालमा के कस्तो घटना घटिरहेछ त्यो एकदम चासोको विषय हुन्छ र हेरि पनि रहेको हुन्छ, सुनि पनि रहेको हुन्छौँ। त्यो कारणले गर्दा कस्तो भने अहिले भनेको अब तपाईँले माओवादी, काङ्ग्रेस, एमालेहरूलाई धेरै हेरियो, केही पनि गरेन, गर्नुसम्म गर्नुभयो, तर योभन्दा त उता उहाँले गर्न सक्नुहुन्न होला। तर अहिले भनेको चाहिँ हामीले कस्तो भने अर्कैलाई दोष दिनुभन्दा पनि, रविलाई दोष दिनुभन्दा पनि नयाँ चाहिँ एकजुट भएर पुरानो पार्टीलाई चाहिँ एकछिन एक वर्ष या 5 वर्ष साइड लगाएर, किनभने उहाँहरूलाई हामीले ल जनताहरूले चाहिँ एकमुष्ट भएर नयाँ पार्टीलाई भोट दियो भने, दुई तिहाई दियो भने उहाँहरूले आफ्नो कमजोरी त कमसेकम पत्ता लगाउन सक्नुहुन्छ नि त। हामी पनि केही मिस्टेक भएको रहेछ, किनभने जनताहरूले हामीलाई छानेन योचोटि, यत्रो वर्ष हामीलाई दियो, हामीबाट केही कमी कमजोरी भयो होला भने उहाँहरूले चाहिँ आफ्नो गल्तीहरू स्वीकार्ने, के भन्छ, पत्ता लगाउने ठाउँ पाउनुहुन्छ के। अब हामी अहिले नयाँ पार्टी छ, के भन्छ, घन्टीले हर्क हाम्रो सरलाई गाली गरेको छ, हर्कले घन्टीलाई गरेको छ, अनि फेरि कसले कसलाई गरेको छ। अहिले भनेको चाहिँ हामी अब घन्टीको कुनै कार्यकर्ता होला, घन्टीको मान्छेलाई सम्झाउने, अब हर्क हाम्रो सरको कुनै कार्यकर्ता होला, हर्क सरलाई सम्झाउने, ताकि तिनवटा नयाँ पार्टी चाहिँ एकजुट भएर जाओस् क्या। अब हामी नि अहिले तपाईँको घन्टी र के भन्छ हाम्रो हर्क सरको पार्टी नै एकजुटमा चाहिँ एक आपसमा चाहिँ के भन्छ बाजेको झगडा गऱ्यो भनेदेखि त पछाडि हर्कलाई पनि हाम्रो घन्टीलाई पनि पछाडि पारेर फेरि एमाले काङ्ग्रेस नै अगाडि गयो भने त हामीले के गर्न सकिन्छ, के पनि गर्न सकिन्न नि त। त्यो अहिले भनेको चाहिँ हामी हाम्रो देशलाई कसरी बचाउने भन्ने हो क्या। त्यही भएर हामी नयाँ दललाई चाहिँ एक सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि कसरी हुन्छ, एकमुष्ट पारेर लान सक्यो भनेदेखि चाहिँ केही हाम्रो अहिलेसम्म भएको के भन्छ हाम्रो देशहरू धेरै पछाडि परेको छ, अहिलेसम्म हाम्रो भ्रष्टाचार चाहिँ भ्रष्टाचार छ।
कुरो यहाँ भयो क्या, हजुरले बोल्नु भएको कुरालाई मैले पनि समर्थन गरेँ है। मैले अघिदेखि के भनिरहेको छु भनेदेखि नि, अहिले जति पनि अहिलेको अब त्यो पुरानो दलमा अझै पनि भोट लगाउनेहरूलाई चाहिँ म पनि मान्छे गन्दिनँ।
हजुर हजुर।
जस्तो एमाले,